दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु मदन अनलाइन टिभीबाट म सम्पत्ति लामा।
सिधै भन्छु कि गुन्डा तरिकाले आएको छ।
जो अनिशा कुमार र कञ्चन तिमल्सिनाको विवाहमा फोटो खिच्ने सञ्चारकर्मी चितवन घटनाको चिरफार गर्नका लागि आज अन्तिम पटक मिडियामा आउनुभएको छ।
2 दिन भइसक्यो यो मरेको लास अब कुहिन्छ भनेर जनप्रतिनिधिले
र तपाईँले फोटो खिचेको ती फोटो प्रमाणको रूपमा आधार बनेको थियो। अब त सबै सखा भयो नि त।
कञ्चन र अनिशाको बिहेको फोटो खिचाएको थियो, सेम फिल्मको जस्तै भयो, नाटकी ढङ्गले यो नौटङ्की नै हो के। अहिले लास उठाउने बेलामा अनिशालाई राखेर सिउँदो पखालेर चुरा फुटाएर मात्रै लास उठाउँछु भन्ने, अहिले आएर आमाले जान्दै नजान्ने उसलाई दबाब दिएर 1 लाखको सहमति गरेर अहिले लास उठाएर लगेको
कञ्चन तिमल्सिनाले पहिलोपटक विष सेवन गर्दाखेरि तपाईँले काठमाडौँबाट मिडियाहरू पठाउनु भएको थियो
हो। जोसुकै होस् आमै भन्छु, उसले कञ्चनको मम्मीलाई यसरी तान्दै पतान्दै पछाडि लगेको कारण के? मलाई त्यही कारणले त्यो शङ्का छ, त्यहाँ दबाब छ। त्यो त सुकुम्बासी बिचरा त्यो कोठामा बसेको मान्छे हो, त्यही भएर हेपेको।
भनेपछि त्यही भएर हेपेको तपाईँको ठोकुवा
मेरो त एकदम ठोका हो, म जहाँ गए पनि यो बोल्न सक्छु, म अदालत होस् कि जहाँसुकै जाओस्, सहयोग त गर्नुभयो तर सफल भएन, किनकि लास्टमा आएर 1 लाखमा डिल भएछ। मैले त फिल्म सुटिङ पो खिचिराखेको रहेछ, अहिले आएर त नाटकी शैलीले अब मान्छे मऱ्यो, त्यो मान्छे मरेको पनि नाटक हो कि साँच्चीकै हो जस्तो भयो, राजनीति गर्ने हो, यस्तो पनि हुन्छ जनप्रतिनिधि भएर अलिकति मान्छे सोझो देखेर हेपेको के?
अत्तो छैन। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु मदन अनलाइन टिभीबाट म सम्पत्ति लामा। 2 महिना अगाडि कञ्चन तिमल्सिना र अनिशा कुमारको काठमाडौँ कपन स्थित चुनखेलमा विवाह भएको थियो। त्यो लगतै 63 दिनपछि कञ्चन तिमल्सिनाको निधन भयो र जो अनिशा कुमार र कञ्चन तिमल्सिनाको विवाहमा फोटो खिच्ने सञ्चारकर्मी चितवन घटनाको चिरफार गर्नका लागि आज अन्तिम पटक मिडियामा आउनुभएको छ। के कञ्चन तिमल्सिनाको 1 लाखमा केस मिलेकै हो त कि कञ्चन तिमल्सिनाको आमालाई दबाब दिएको हो? यस विषयमा बुलन्द आवाज दिनका लागि सञ्चारकर्मी सिद्धि लामाजी हुनुहुन्छ। अब लागौँ उहाँसँग गरेको कुराकानीतर्फ। कञ्चन तिमल्सिनाको 1 लाखमा केस मिल्यो, तपाईँ कति खुसी हुनुहुन्छ?
यसमा त म एकदम दुखी छु नि, किनभने
हजुर हजुर,
अनिशा आएर त्यो सिउँदोको सिन्दुर चुरा पोते सबै फुटाएर अनि सिन्दुर धोएर मात्रै उठाउने लास, उहाँको माग पहिलो सुरुमा त्यही मात्र थियो, यो पैसाको कुरै थिएन।
अह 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 अह
अन्तिममा आएर अब जनप्रतिनिधिलाई खोज्दा खोज्दा 2 दिनसम्म आउँदै आएन, लास्टमा जनप्रतिनिधि आयो, आएपछि अनि मिडियामा आउँदा पनि गुन्डा तरिकाले हुर्की मुर्की देखाएर बोल्न दुई शब्द पनि बोलेन र उनीहरूको सहमति चाहिँ उता चौकीमा भइसकेको रहेछ।
अह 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 अह
अब अहिलेको लागि मेरो तर्फबाट नगरपालिकाबाट म 1 लाख दिन्छु त्यो संस्कार गर्नलाई, किनभने 2 दिन भइसक्यो यो मरेको लास अब कुहिन्छ भनेर जनप्रतिनिधिले एउटा उनीहरूको सहमतिमा बिचरा त्यो आमालाई क पनि लेख्न आउँदैन, उसलाई के थाहा थियो सहमति भनेको होइन।
अह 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 अह
त्यसले गर्दा त्यस्तो सहमति त्यहाँनिर मलाई चाहिँ कस्तो लाग्यो भने धम्की दिएको छ पुलिस प्रशासन र जनप्रतिनिधि। एकदम जनप्रतिनिधि म भन्छु कि सिधै भन्छु कि गुन्डा तरिकाले आएको छ, मिडियासँग पनि प्रश्न राखेको छैन, म कुरा गर्दिनँ भनेर ऊ आफै हटेर गएको छ।
अह भनेपछि कतिपय आम दर्शकहरूले चाहिँ तपाईँले फोटो खिच्नुभयो विवाहको, तपाईँलाई सेलुट छ, सलाम छ भन्नुभएको छ र तपाईँले फोटो खिचेको ती फोटो प्रमाणको रूपमा आधार बनेको थियो। अब त सबै सखा भयो नि त, के भन्नु चाहन्छ?
अब यो सबै सखाप भन्नाले पनि अब यस्तो बे जस्तो कुरा मोबाइलले खिच्दा राम्रो आउँदैन, कञ्चनले भनेको भएर मेरो हामी ओल्लो कोठा पल्लो कोठा थिएँ, त्यसले गर्दा ऊ आफै मेरो कोठा स्वयं आएर अङ्कल फोटो खिचिदिनु पऱ्यो बे जस्तो कुरा भनेर उसले भनेको भएर म गएर फोटो खिचिदिएको थियो।
अह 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 अह
त्यो पनि अझ त्यो बेभन्दा अगाडि तपाईँहरू एकदम अनिशा चाहिँ सानो रहेछ, अन्तर्वार्ता लिएर राखौँ यस्तै दिन आउँछ भनेर मैले अन्तर्वार्ता लिएर राखौँ, म मिडियाको हैसियतले गर्दा मैले अनि त्यो लिउँ भने अङ्कल हामी ल परेर आएको हो, त्यसले गर्दा यो हामी अन्तर्वार्ता लिनु पर्दैन भनेको कारणले मैले अन्तर्वार्ता पनि लिएन।
अह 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 अह
लास्टमा म आफ्नो काममा लागेँ।
अह
पछि बेलुका चाहिँ उनीहरूको के भएछ भने उता अनिसको आमाले बाउले चाहिँ के गरेको रहेछ भने उता उनीहरूले मन परेको केटासँग बिहे गरिदिन लाएर रहेछ, त्यसले गर्दा अनिसाकै कारण भगाएर आएको रहेछ।
अह अह
यहाँ मान्छेहरूले भन्छ कि कञ्चनले भगाएर ल्याएको होइन, उसलाई अरूसँग बिहे गरिदिन लागेको भएर ऊ आएको रहेछ।
अह अह
त्यसले गर्दा अनि त्यो रातै भोलि बिहान मन्दिरमा लगेर बिहे गर्छु भन्दा पनि अनिसाले नमानेको कारणले बेलुकै घरमै भएको 24 घन्टा बत्ती बलेको मन्दिरमा आमाले हामी ओल्लो कोठा पल्लो कोठा हामी प्रत्यक्षदर्शी पनि होइन त्यो मन्दिरमै बिहे गरेको थियो। बिहे गरेर अनि भोलिपल्ट बिहे गरेपछि फेसबुकमा अपलोड गर्यो।
तपाईँहरू जुन फोटो खिचेको फोटोहरू
हो, मैले खिचेको फोटोहरू अपलोड गरेपछि अनि आमा बाउले थाहा पाए, देख्यो काठमाडौँ पुगेको रहेछ, बिहे गरेछ, ल ठिक छ म स्वीकार्छु भनेर बोलायो। बोलाएर उता ल म स्वीकार्छु भनेर बोलाएपछि यिनीहरू गयो। मैले चाहिँ केसम्म भनेको थिएँ भने कञ्चनलाई, नजाऊ बाबु, भर्खर बिहे गरेर अब बिहे गरेको छ, त्यही पनि भगाएर ल्याएको केटी मन परेर अब बाउ आमासँग सहमति भएर ल्याएको होइन, भोलिको दिनमा समस्या आउन सक्छ मैले भनेको थियो। जस्तै अहिले समस्या आयो, उसको मृत्यु पनि भइसक्यो होइन।
भनेपछि अर्को प्रश्न जोड्न चाहे तपाईँलाई, तपाईँले त्यति बेला फिल्मको विवाह खिच्नुभयो कि कन्चन र अनिसाको विवाह खिच्नुभएको, विवाहको फोटो खिच्नुभएको?
मैले खिच्नु त अब कन्चन र अनिसाको बिहेको फोटो खिचेको थियो, अहिले चाहिँ सेम फिल्मको जस्तै भयो, नाटकी ढङ्गले यो नौटङ्की नै हो के।
तर फिल्मको खिचेको जस्तो भयो।
अहिले लास उठाउने बेलामा अनिसालाई राखेर सिउँदो पखालेर चुरा फुटाएर मात्रै लास उठाउँछु भन्ने, अहिले आएर आमाले जान्दै नजान्ने उसलाई दबाब दिएर 1 लाखको सहमति गरेर अहिले लास उठाएर लगेको छ।
भनेपछि तपाईँको विचार अनुसार आफ्नै छोरालाई 1 लाखमा बेचेको हो त?
यो बेचेको भनिहाल्नु मिल्दैन, मेरो पनि एउटा मानवता छ, बेचिहालेको भन्नु मिल्दैन। किनभने जनप्रतिनिधिले के गरिदियो भने दबाब जस्तो, किनभने भोलिको दिनमा यो समाजमा तिमी पनि बस्नुपर्छ। हेर नानी, अहिलेलाई यो लास यहाँ गनाउँछ, नराख, अहिले म 1 लाख मेरो नगरपालिकाको तर्फबाट दिउँला, पछि सबै म हेरेर तपाईँको के भएको छ सबै न्यायहरू पनि दिन्छु भनेर त्यति दबाब दिएको रहेछ। त्यो भित्र कोही पनि मिडिया पर्सन कसैले जान पनि दिएको छैन। मिडिया पर्सन किन जान दिनु, उसलाई एक शब्द बोल्नु भन्दाखेरि त दादागिरी शैलीले होइन हुर्की र मुर्की गरेर म बोल्दिनँ भनेर त्यो जनप्रतिनिधि त्यसरी गएको छ, पछाडि हटेर गएको छ। र एउटा त्यहाँ सहमतिको त्यो पेपर पढाउने एउटा आइमै छ, म आइमै भन्छु त्यसलाई, जोसुकै होस् आइमै भन्छु, उसले कञ्चनको मम्मीलाई यसरी तान्दै तान्दै पछाडि लगेको कारण के? मलाई त्यही कारणले त्यो शङ्का छ, त्यहाँ दबाब छ,
भनेपछि यहाँभित्र डरलाग्दो रूप छ।
एकदम डरलाग्दो। यो डरलाग्दो मात्र होइन, यो चितवन जस्तो ठाउँमा धेरैको काण्ड पनि परेको छ। रवि लामिछाने जस्तोलाई त झन्डै फसाएको भने अब तिनीहरू त त्यो ठाउँकै हो, अनि त्यो त सर्वसाधारण, त्यो सर्वसाधारण मात्र हो र, त्यो त सुकुम्बासी बिचरा त्यो कोठामा बसेको मान्छे हो, त्यही भएर हेपेको।
सर्वसाधारण भनेपछि त्यही भएर हेपेको तपाईँको ठोकुवा।
मेरो त एकदम ठोक्का हो, म जहाँ गए पनि यो बोल्न सक्छु, म अदालत होस् कि जहाँसुकै जाओस्, पुलिस प्रशासन होस् कि होइन, जहाँ पनि गएर भन्न सक्छु, यो एकदम ठोक्का हो।
भनेपछि तपाईँले विवाहमा फोटो खिच्नुभयो र अनिसा कुमालको बाबुआमाले फोटो खिच्ने व्यक्ति मिडियामा ल्याउनु पर्छ भने चाहिँ हामीले मिडियामा ल्याएको थियो तपाईँलाई, होइन?
हो एकदम।
त्यसपछि तपाईँले विभिन्न कुराहरू बोल्नुभएको थियो, तर त्यो बोली सबै खेर गयो।
मेरो खेर गयो, मेरो सबै यो बोली खेर गयो। यो किनभने अनुमति दिएर मलाई बोलाएको थियो र मैले फोटो खिचेको थियो। त्यतिखेर म एक्सिडेन्ट पनि भएको थियो, म बिदामा छुट्टीमा थियो होइन, म नसके पनि म साथीको सहयोगमा मैले क्यामेराहरूलाई समाएर मैले क्लिक गरेको थियो।
हो,
त्यो पनि अनिसाको मम्मी बाउ तिनीहरूको परिवारले भनेको कारणले म उपस्थित भएको थियो, नत्र भने म उपस्थित हुनुपर्ने जरुरी थिएन। म आफै मिडियाकर्मी किन उपस्थित हुनु पर्यो होइन।
भनेपछि यति बेला अनिसा कुमालको बुवामा जेल जानु परेको छैन, कति खुसी लागिरहेछ यो विषयमा चाहिँ?
अब यो त अब खुसी के भन्ने, अब आमाले 1 लाख रुपियाँमा मोल मलाई गर्यो त आफ्नो छोराको, उसलाई त अब झन् सजिलो भयो नि, उनीहरू चाहिँ खुसी छ, मलाई उनीहरू त राजा भयो।
भनेपछि उनीहरू त राजा भयो नि त्यसो भए,
अब यो चलखेल उनीहरूले झन् गरिरहेको थियो, तिनीहरू त खुसी भयो नि।
अर्कोचोटि अरूले पनि गर्न सकिन्छ होला त्यसो भए।
यो त सोह्रै आना गर्छ, सोह्रै आना गर्छ, किनभने उनीहरूलाई चाहिँ सुरक्षित दिनलाई चाहिँ त्यत्रो प्रहरी प्रशासन खटाएको छ। जुन पीडितलाई चाहिँ प्रहरी प्रशासन एउटा पनि छैन। जस्तो कि अघि बिहान भर्खर लगेको छ लास, त्यहाँनिर मलामी सुद्धा छैन। हिजोको दिनमा त्यत्रो त्यहाँ भाँडभैलो गर्नलाई त्यत्रो जनता थियो भने आमाको सहमतिले गर्दा कोही खुसी पनि छैन, कुनै जुन जनता पनि खुसी छैन र त्यहाँ मलामी कोही पनि गएको छैन।
भनेपछि तपाईँले कन्चन तिमल्सिनाले पहिलोपटक विष सेवन गर्दाखेरि तपाईँले काठमाडौँबाट मिडियाहरू पठाउनु भएको थियो।
हो
अहिले ती मिडियाहरूले हामीले बेकारमा पठाएको भनेर तपाईँ माथि आरोप प्रत्यारोप लगाइरहेको छ, के भन्न चाहनुहुन्छ?
मैले पठाएको हो, किनभने आमा रुएर कराएर म मिडियाकर्मी भनेर उहाँलाई थाहा थियो। ओल्लो कोठा पल्लो कोठा हामी एकदम गफ पनि चल्थ्यो, त्यो भन्दा नि होइन गफ मात्रै चल्ने होइन, हामी अब एकदम अब ओल्लो कोठा पल्लो कोठा भएपछि त एकदम छिमेकी भइहाल्यो नि। त्यसले गर्दा म मिडियाकर्मी, म मिडियामा गइरहने मान्छे, त्यसले गर्दा ल मेरो त छोरालाई साँच्चीकै विष खाएको रहेछ सर, त्यसले गर्दा तपाईँले नसके पनि तपाईँको टिम पठाइदिनु पर्यो भनेको कारणले मेरो भाइहरूले पठाएको थियो। अहिले मेरो भाइहरूले त्यत्रो दुःख गर्यो, मेहनत गर्यो, लास्टमा आएर त्यो दुःख मेहनत सब पानीमा गयो।
भनेपछि
त्यत्रो सहयोग पनि गरेको थियो हाम्रो टिमले, पनि गरेको थियो, मैले पनि गरेको थियो, तर मैले खुलाएको थिएन अहिलेसम्म, मैले पनि सहयोग पठाएको थियो,
तर तपाईँको सहयोग त पानीमा खेर, अब के भन्न चाहनुहुन्छ तपाईँ?
पानीमा गयो अहिले। अब के भन्छु, अब सहयोग सबै खेर गयो। मैले बोलेको र मैले प्रमाण राखेको थियो, अहिलेसम्म यो प्रमाण संसारभरि छरेको थियो, त्यो प्रमाण पनि सक्यो।
फोटो पनि सखाएको।
अब मैले गरेको केही काम लागेन।
भनेपछि तपाईँलाई कतै मैले फिल्म खेलेको हो, फिल्म खिचेको हो भनेर चाहिँ झलमल्ल आउँदैन?
मलाई अहिले आएर त्यस्तै लाग्यो नि। अब मैले त फिल्म सुटिङ पो खिचिराखेको रहेछ, अहिले आएर त नाटकी शैलीले अब मान्छे मऱ्यो, त्यो मान्छे मरेको पनि नाटक हो कि साँच्चीकै हो जस्तो भयो।
अतपत्त छैन
त्यही त, त्यो त नाटकी जस्तै भयो के। अहिले आएर त मान्छे मरेको हो कि यो फिल्ममा मरेको हो कि जिउँदै साँच्चीकै के अरे मरेको हो भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेको छ।
मरेको, तपाईँ आफैले कन्फ्युजन हुन्छ।
कन्फ्युज भयो अहिले त, किनभने न्याय पनि पाएन।
मान्छे
लास्ट मान्छे अब 62-63 दिनमा हस्पिटलबाट अब गइहाल्यो।
गयो, सखा भयो।
लास्टमा आएर ऊ अनिसालाई ल्याएर सिउँदो पखालेर चुरा पोते सब फुटाएर मात्रै उसलाई 13 दिनसम्म किरा राख्नुपर्छ भनेर भनेको थियो, त्यो पनि सफल भएन। अनि बाउ आमालाई जेल नेल गर्नुपर्छ, त्यो पनि छैन। अब त ऊ कञ्चन खाक भइसक्यो होला यतिखेर त, अघि नै बिहान मात्रै लगेको, खाक भइसक्यो होला। अब त्यो सँगसँगै उसको कानुन पनि खाक भयो,
भनेपछि तपाईँले फिल्म खिच्नु भएको त्यसो भए ठोक्क साथ।
फिल्म खिचेको जस्तो भयो, खिचेको होइन खिचेको जस्तो चाहिँ भयो।
भनेपछि यति बेला आम दर्शकले तपाईँलाई हेरिदिनुहुन्छ भने लगभग कार्यक्रमको अन्तिम अवस्थामा आइपुगिसकेको छौँ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँ?
अब आम दर्शकवृन्दलाई चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले सहयोग गर्नुभएको थियो नि, त्यो सबै पानीमा गयो। त्यसमा दुःखमन नगर्नुहोला, किनभने कमेन्टमा राम्रो नराम्रो नभनिदिनु होला, राम्रै भनेर लेखिदिनु होला। किनभने सहयोग त गर्नुभयो तर सफल भएन, किनकि लास्टमा आएर 1 लाखमा डिल भएछ। अब बेचेकै भन्नु चाहिँ हुँदैन, किनभने आमा पनि अनबोर्ड छ बिचरा, उसले एउटा अक्षर पनि जान्दैन, त्यो पेपरमा के लेखेको छ भन्ने कुरो थाहा छैन। त्यो सहमति भएछ, त्यो आमाको दोष पनि छ भन्दिनँ म मेरो मार्फतबाट चाहिँ। अरूले जसले जे सुकै भने पनि आमा एकदम हजुर
तर सँगै मिडियाकर्मीहरू त हुनुहुन्थ्यो नि, सँगै मिडियाकर्मीहरू त हुनुहुन्थ्यो नि,
सँगै मिडियाकर्मी त थियो, तर भित्र जान दिएन नि त।
तर पढाउने बेला बाहिर सुनाउने बेला त थियो त सबैजना
सुनाउने बेला थियो, त्योभन्दा अगाडि सहमति भइसकेपछि त पढाएर के काम? हामीले म भनौँ न भित्र गएर म मिलेर आएपछि त्यो सहमति सुनाएर केही काम लाग्छ? कामै लाग्दैन नि, पहिलो कुरो त हो कि होइन? अब जनप्रतिनिधि, अब पुलिस प्रशासनको त्यो ठुलो मान्छे त्यो 3-4 जना गएपछि त्यो आमा एउटाले के नै गर्न सक्छ? त्यही माथि त्यसले एउटा क भनेको एउटा म्यासेज सुद्धा लेख्न आउँदैन। उसले कोहीसँग बोल्नु पऱ्यो भने, मेसेन्जरमा बोल्नु पऱ्यो भने भोइस मेसेज गर्ने मान्छे, उसले एउटा क पनि लेख्न आउँदैन। त्यस्तो मान्छेलाई त्यसरी फसाउने हो, राजनीति गर्ने हो? यस्तो पनि हुन्छ जनप्रतिनिधि भएर? अलिकति मान्छे सोझो देखेर हेपेको के? उसको सम्पत्ति छैन, उसको सुकुम्बासी भनेर हेप्ने हो? अलिकति गरिबलाई चाहिँ हेप्ने, धनीको लागि चाहिँ सुरक्षा पनि दिने, पुरा पैसामा खेलेको हो यो। जब त्यो नगरपालिकाले त्यो 1 लाख दिन्छ भन्दैमा त्यतिमा ऊ हुन्छ सबै कुरा। उसलाई कानुन खोइ, कानुन कहाँबाट ल्याउने हो अब उसलाई? अब उसलाई जलाइसकेपछि त कानुन पनि हरायो, उसको अब न्याय कहाँबाट आउँछ?
सबै।
अब त्यो अनिसाको बाउआमालाई कहाँबाट जेल नेल गर्ने हो?
भनेपछि तपाईँको विचारअनुसार अब कन्चन तिमल्सिनाको न्याय मर्यो, सरी भन्न चाहन्छु, यही भन्न चाहन्छु होइन तपाईँ?
म त यही सरी भन्न एकदम।
हस् त, धन्यवाद।